हेलो साथीहरू, welcome back to my channel. मेरो न्यू भिडियोमा तपाईँलाई स्वागत छ भन्दै म चाहिँ हेर्नु न नगरकोटको यो एङ्गोले कहाँ पुऱ्यायो हे भगवान्। जम्मा 235 रुपियाँ भाडा, अनि त्यही माथि ल हेर्नुहोस् है एङ्गोको कमाल। नगरकोट पुऱ्याइदियो यार, के भन्नु, बाटो नि यस्तो ल्याङफ्याङवाला छ, कहाँ जानु त, त्यो जहाँ त्यो जाने कुरा भएन। अनि ला घोडालाई कुटिरहेको छु। के हो दाइ, हाने हो? रिसा छ र? रिसा छ र? घोडा रिसाएको छ र? ए त्यो चाहिँ घुमाउनलाई हो, यो घोडा चाहिँ घुमाउनलाई हो मान्छे हालेर।
मान्छे
कति रुपियाँ टिपको चाहिँ?
200 500 हेरी 2000 1000
ए त्यो टाइमको सिस्टम हो,
छ, राउन्डको पनि छ।
राउन्डको नि छ। यो कहाँ यता मासतिर त्यो डाँडातिर घुमाउने?
यसो यतातिर फोटोसोटो भिडियो बनाउने। अब कहिले माथि खास चाहिँ माथि डाँडामा लानुपर्ने हो, आज चाहिँ यता ल्याएको हो।
ए खास नगरकोट चाहिँ त्यो माथिको होइन, त्यो माथि त्यो बजार जस्तो भएको गयो डाँडाको,
माथि त्यहाँ बजारबाट माथि त्यहाँ घुम्ने ठाउँ छ नि त, भ्यू सिउ हेर्ने ठाउँ।
त्यो डाँडाबाट माथि त्यो होटलहरू भएको ठाउँमा। यसले त यस्तै घाँस मात्रै खान्छ कि दाना नै दिनुहुन्छ?
दाना नि खुवाउनु पर्छ नि, कहाँ खाने।
जमानामा त घोडा त एकदम सानो हो नि त, पहिला त राजा महाराजाहरूले लिएर हिँड्थ्यो होइन, त्यही भएर त अहिलेको मान्छेहरू फोटो सोटो यता भिडियो खिच्नलाई यो गर्छ नि त। यो चाहिँ कति वर्ष भयो होला तपाईँले यो पाल्नुभएको घोडा?
यो 2.5 वर्ष हो घोडा,
2.5 वर्ष। तर यो त अलिक बुढो बुढै लिनुभएको रहेछ तपाईँले होइन?
बच्चा यो 2.5 वर्ष हो नि,
यो बच्चा हो र? ए यसो हेर्दा त बुढो बुढो जस्तो देखिन्छ त।
बच्चा हो त।
तर घोडालाई खुवाउनु चाहिँ सक्नुपर्छ होइन,
पाल्न त गाह्रो छ नि,
गाह्रो गाह्रो छ। मासु खान्छ र यसले त?
खाँदैन नि।
ए यो घाँस दानाहरू मात्रै। ठिकै छ। कति हुन्छ दिनको दाइ यसो?
अहिले त बर्खा छ है,
बर्खामा त खासै मान्छे आउँदैन घुम्न, यसो
प्रायः चाहिँ यसो 2000
जीविका चलिरहेछ त्यस।
पालिराखेको छ। अब यस
तपाईँको यहाँ एरियामा त एउटै होला होइन?
एउटै हो, कसले पाल्नु अहिले घोडा पाल्नु गाह्रो छ, झ्याउ छ, मान्छेले कहाँ पाल्छ र।
उता कन्यामतिर त पुरा थुप्रै हुन्छ क्या।
उतातिर त अब घोडाको नै हो।
त्यो त, तर त्यहाँ मान्छे पनि बेसी आउँछ, तर यहाँ चाहिँ खासै त्यति धेरै उस चाहिँ होइन रहेछ, ठ्याक्कै चाहिँ उस चाहिँ त्यो माथि चाहिँ रहेछ, तर केटाकेटीहरू त यहाँ नै आउँछन् है।
केटाकेटी नै आउने ठाउँ हो क्या यो,
हो, केटाकेटी नै आउने ठाउँ हो। तपाईँको घर चाहिँ यतै हो दाइ?
अलिक तल।
ए अलिक तल। ठिकै छ यार, आफ्नै गाउँघरमा होइन, यताउता होइन, अब
त्यही भएर हो। अन्त अरू अन्त एउटा भाडासाडा तिरेर पाल्नु पर्ने हो, गाह्रो हुन्छ।
सकिँदैन नि अन्त भयो त, कम्ती गाह्रो छ त अब होइन। रुम भाडा तिर्ने, अब मान्छेहरू यताउता गर्ने 20-25 हजार रुपियाँ खर्च त्यतिकै निस्किजान्छ, पैसै हो बाहिर त त्यही हो।
जता गएर पनि पैसै पैसा खोज्छ मान्छेले।
आफ्नै गाउँठाउँमा त 10,000 कमाएको पनि राम्रो हो क्या महिनामा, हो कि नै भन्नु त? यसो हल्लिनु नि पायो। अब मान्छे धेरै मान्छेहरू क्यारम बोर्ड खेल्ने, तास खेल्ने गर्छ, तिनीहरूको धेरै मान्छे रोग लाग्छ क्या, त्यो दिमाग पनि त्यो ह्याङ हुन्छ क्या, त्यो तिनीहरूको अलिकति त्यो सोचै एक हुन्छ नि त।
भयो हो नि।
अब यसरी हिँडिराख्दाखेरि त एक्सर्साइज नै हुन्छ नि त मान्छेहरूको। तर तपाईँको यो टोपी चाहिँ दामी रहेछ क्या, नेपालमै लिनुभएको कि विदेशबाट लिनुभएको?
यो ऊ हो, यो उता चाइनिजबाट आउँछ यो, नेपालमा बनाउँदैन, चाइनाबाट आउँछ।
ए चाइनाबाट? ए 2000-2500 त पर्छ होला यो त।
त्यस्तै हो। योभन्दा अलिक महँगो महँगो पनि पाउँछ। अब छालाको लियो भने अलिक धेरै पर्छ, 5000 जति, 5-6 हजार पर्छ।
कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
म त अहिले 50 पुग्नु लाग्यो।
50 पुग्नु। यो घोडा छोड्यो भने आफै घरमा जान्छ कि यतै चढ्दै बस्छ?
जाँदैन, चरेर बस्छ नि, मालिक छोडेर जाँदैन नि घोडा।
अघि त अनि रिसा थियो र कुटिराख्नु भयो त्यो।
त्यो रिसाएको भनेको के भने मैले लिएर जान लागेको,
हजुर।
स्पिड जान खोज्यो, अनि यतापट्टि फर्काएर उता स्पिड जाने भए ल हिँड्न त मासतिर भनेर फर्कायो, चिप्लेर लड्यो क्या त्यो।
ए लड्यो?
फर्किनु पर्ने, चिप्लेर ब्याङ्लाङ्गै लड्यो क्या।
अनि त्यो त तलको त्यो उस हुन्छ नि, त्यो चाहिँ तपाईँ कतिमा फेर्नुहुन्छ?
त्यो त छैन, यस्तो त हालेकै छैन,
ए नहालियो भने त्यतिकै यसले केही हुँदैन?
के हुन्छ।
त्यो ठोकेको हुन्छ नि कहाँ?
नाल ठोक्या हुन्छ, यस्तो ठोक्या छैन।
ए तर यस्तो यो पक्की बाटोमा त खासै हुँदैन होला,
केही हुँदैन, साह्रै हिँड्नु त हो नि।
कच्ची बाटोमा चाहिँ हुन्छ। हुनु त, तर यो यस्तो रेस घोडा नि त होइन नि त होइन, रेस त कुद्छ तर नि मान्छेहरू हाले यसो यसो हेराउँदै डुलाउँदै बिस्तारै हिँड्ने हो नि त।
यस्तो कुद्छ नि घोडा, त्यस्तो खालको हुँदैन, बिस्तारै हिँड्छ,
ठिक छ दाइ, गर्नुपर्छ यार, के गर्ने यार। म अब जिन्दगीमा मरेर लाने कहिले थाहा छैन, बाँचिन्जेलसम्म चाहिँ जस गर्नुपर्ने रहेछ यार, अब नगरे नि नहुने होइन।
केही हुँदैन। हो नि। अब हामीले
पेट पाल्नु पर्यो, बालबच्चा पाल्नु पर्यो होइन त।
यो हामीहरू चाहिँ छ नि, यो धेरै पैसाको अनि दुःख पाएर सुख मात्रै पायौँ भने हामीसँग चेतना आउँदैन, हामीले परिवार कसरी पाल्नुपर्छ भन्ने याद आउँदैन, विभिन्न कुराहरू आउँदैन क्या। किन भन्दा धनी भएपछि मतलब हुन्न नि त, पैसा जति पनि छँदैछ के गर्नु पर्यो र भन्यो, नचाहिने कुलतमा लाग्ने, नचाहिने बाटोमा मात्रै हिँड्ने हुन्छ क्या, र मान्छे सक्षम हुँदैन क्या।
हो त्यो हो हो त्यो त
किन भन्दा हामी अब यसरी तपाईँको लाइनमा तपाईँ लाग्नु भएको छ, यसरी काममा लाग्नु भएको छ भनेपछि तपाईँलाई के भयो, जहिले पनि त्यो कामको ध्यान हुन्छ क्या।
हो। काम त
मैले यो काम गर्नै पर्छ, अनि मेरो जान परिवारलाई पनि काम सिकाउनुपर्छ, मैले अरू यो दुःख गरेर पाल्नुपर्छ, उनीहरूले नि मैले गरेको कुराहरू बुझोस् भन्ने हुन्छ क्या।
त्यो त
त्यही भएर
हो। फेरि सबै फेरि पैसावाला हो भने काम कसले गरिदिने होइन, त्यो पनि हो।
कसले गर्ने त्यस्तो हुन्छ क्या, होइन पैसा गर्ने भोलि गर्ने पैसाले केही पनि होइन, त्यो रमाइलो गर्ने माध्यम मात्रै हो पैसा, होइन।
हो हो।
तपाईँको चाहिँ हामीलाई चाहिँ के छ भने हरेक कुरा गरेर गर्न पुगोस् क्या, कोहीसँग माग्नु नपरोस्, आफूले पौरख गरेर आफूले दुःख गरेर चाहेको आफूलाई चाहिएको ठाउँमा ठ्याक्क गर्न पुगोस् क्या।
त्यही हो। हो, आफूले मेहनत गरेर खानु पुगोस्, कसैलाई माग्नु नपरोस्।
मेहनत हो, त्यो भयो भने धेरै राम्रो क्या। माग्न नपरोस्,
जस अब होइन, त्यही हो, अब भगवान्को कृपाले पुरा नै हुन्छ क्या मेहनत गर्नेहरूलाई त होइन।
मेहनत हो। त्यही हो।
काम गऱ्यो भने त पैसा हुन्छ, काम गरेन भने पो नहुने हो त।
हामीले यस्तो हुन्छ क्या, पैसै कमाउँछु भनेर लाग्यो भने चाहिँ हामीले यस्ता सानातिना झ्याउ मसिनो काम गर्नु हुँदैन।
हजुर, हुँदैन।
किनभने हामीले जति कमाएको छ हाम्रो त त्यहाँ लगानी हुन्छ, खर्च हुन्छ नि, बालबच्चा पाल्नु पऱ्यो, पढाउनु पऱ्यो होइन, अब बिरामी पऱ्यो उपचार गर्नु पऱ्यो, अब यो विभिन्न कुराहरू छ।
त्यो त हजुर।
त्यो भएपछि हामीले कमाएको भनेको ठिक्क हुन्छ क्या।
यो केटा हो कि केटी हो त?
केटी हो,
यसलाई त डाँगा हो कि डाँगी पो भन्छ कि के हो?
छाउरा छाउरी हुन्छ घोडाको।
ए छौरा छौरी होइन, छौरा छौरी है। कपाल चाहिँ यस्तो सेतो सेतो कलरमा बसेको रहेछ। मान्छे त हान्दैन नि त यसले,
अहिले सोझो छ घोडा यो, क्या 4, 15, 16वटामा छानेर यो ल्याएको।
कोही कोहीले त हान्दो रहेछ त यो।
कहाँ धेरै कुनैले हान्ने, धेरैले चाहिँ हान्छ के भन्न
पछाडि घुमिरहेछ,
खानालाई।
पछाडि हान, यसले त अगाडिभन्दा पछाडि बेसी पो हान्छ त।
पछाडि हान्छ तर लाठी हान्दैन नि। अहिलेसम्म चाहिँ त्यस्तो त्यो लाठी चलाउने जानेकै छैन अहिले।
घाँस चाहिँ हेर्नु न, घाँस चाहिँ मजाले खाँदो रहेछ त। अनि यो व्यवसाय गर्नु लाउनु भएको कति वर्ष भयो त?
ए भयो 27-28 वर्ष
27-28 वर्ष भनेपछि त
सानैदेखि म आफू उमेर सानो हुँदादेखि नै पाले।
50 भनेपछि तपाईँ त ठ्याक्कै त्यो उमेरबाटै सुरु गर्नुभएछ है। ठिकै हो, उमेरमा वयसमै गरेको राम्रो हो नि त होइन।
अब यो सुद्धा 8वटा फेरिसक्यो घोडा।
8वटा कति वर्ष यो बाँच्नु त थुप्रै बाँच्दैन त।
बाँच्न त घोडाको आयु त 20-22 वर्ष हुन्छ, 25 वर्ष।
ए 20 22 वर्ष 25 वर्ष।
अनि अब त्यो भएपछि बुढो हुन्छ, रोग लाग्छ, प्याट्ट मर्छ, त्यही हो।
ए अब यो बुढो भएपछि बेच्ने हो कि
बेच्ने होइन, बुढो भएपछि अब बस्छ त्यत्तिकै, बाँचुन्जेल यसो खुवाइरहने पालिरहने, मर्छ, गाडिदिने, त्यही हो।
ए गाईको जस्तै। तर गाई त बेच्छ नि कतिले।
गाई बेच्छन्, अब दुनियाँ लखडिदिन्छन्, दुनियाँ गर्छन् नि, तर त्यस्तो बेवारिसी गरिदिन्छन्। अब घोडा त बेवारिसी गर्नु मिल्दैन, घोडामा त त्यही हो। तपाईँको अब
तर खासमा गाईलाई नि त्यस्तो नगर्नु पर्ने क्या, किन हो गाई भनेको गाईलाई पनि भगवान् पुजेर लक्ष्मी माता मान्छ नि त।
नगर्न, यो घोडालाई त भन्दा बढी राम्रो गर्नुपर्ने गाईलाई गर्दैन नि त।
त्यो बुढाबुढी भएपछि बेचिदिन्छ यार, अब के भन्नु हो किन भन्नु त।
बाछा बाछी ल्याउँछ, छोडिदिन्छ, हेर्नु त बिजोग, बरु पाल्दै नपाल्नु क्या।
हजुर त्यही त।
किन पशुपन्छी पालिसकेपछि तिनीहरूको माया हुन्छ, अनि उनीहरूलाई अब यस्तो हुन्छ, अब तपाईँको चाहिँ नि पशु भनेर अब कसैले अब हो अब मासुकै लागि पाल्नेहरूको कुरा त अर्कै भइगयो।
हो
अब जस्तो घोडा भयो, गाई भयो, यिनीहरू भने चाहिँ मान्छेले त्यसको त्यो परिश्रम लुट्न र त्यसको कमाइ खाने भाँडो मात्रै बनाउनका लागि नपाले नि हुन्छ।
हो त्यो त हो।
है। कमाएर खाने पाल्ने हो भने चाहिँ भैँसी पालोस्। हो, यो पशुले त एकदम चिन्छ नि मान्छे, रुन्छ बिचरा, थाहा हुन्छ
एकजना चाहिँ हुनुपर्छ। हो, जनावर भनेर हेर्नु नहुने रहेछ, चिन्छ यिनीहरूले नि।
धेरै धेरै चिन्छ।
मालिक भने माया गर्ने मान्छेलाई चिन्छ क्या। ठ्याक।
कुकुरले तपाईँको चाहिँ नि यो उसले होइन चिन्छ नि
हजुर। यो चाहिँ उतापट्टिको रहेछ एउटा टेक्ने।
बाख्रा होइन। यो यता मैले
ए।
बाख्रा
ऊहु, लडेछ है बिचरा यार, रातो रातो भएको छ यार। बराङ्गै पल्टेको थियो र।
पछाडि हो कि मैले यस्तो गरेँ कि यतापट्टि यो बेग हान्न खोज्यो,
गाडीले।
बिस्तारै हिँड्यो भने यो मुख यसो यसो हल्लाएर उ गरेर भने यता फर्काउन खोजेको, फर्काएपछि यो भ्याक्लै ढल्यो कि। अनि अब सर्ट होला नि।
यो अब यसमा फेरि अरू त ठिकै हो, त्यो झिङ्गा सिङ्गाहरू त्यो उनीहरू लायो भने होइन।
त्यही अलिकति खुल्यो छाला पिचले खुवाइदियो।
पहिला पहिला बुढो,
यो आफै बेमानी भएर हुन्छ, यो मैले गरेँ होइन यसलाई।
पहिला पहिलाको बुढोहरूसँग त दबाई चाहिँ दह्रो हुन्थ्यो क्या। हाम्रो बाजे त आयुर्वेदिकको त एकदम ठुलो उसै हो क्या, जडीबुटीको होइन, देवारी नै हुनुहुन्थ्यो होइन, पूजापाठ गर्ने देवारी होइन, देवारी ठुलो देवारी हुनुहुन्थ्यो।
पहिला पहिला त्यही त तपाईँको
अब यस्तो उस्तो अब अलिअलि बिराम सिराम भएको यताउता के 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 जङ्गलबाट खोजेर ल्याउनु हुन्थ्यो। त्यतिखेर सानै थियो हामी, तर त्यो चिनहरू चाहिँ चिनिराख्नु पर्ने रहेछ।
हो, त्यस्तो कुराहरू चिनिराख्नु थाहा पाइराख्नुपर्छ।
अब त्यतिखेर बच्चामा यादै हुँदैन, अब अलिकति उमेर पुगेको भए।
किन भन्दा बाहिरहरूले होइन उनीहरूले प्रशोधन गर्छ। अब त्यो चाहिँ हामीले चाहिँ यहाँ कुट्ने, त्यसलाई चाहिँ नि पिस्ने होइन, त्यो गरेर अनि त्यसको मात्रा मिलाउने कुरा हो।
हजुर।
त्यो अब पुरानो पुराना बुढाहरूलाई थाहा हुन्छ, उनीहरूले त्यस्तो गर्छ।
अँ एकदम त्यो
अब अहिले मान्छेले त
अहिलेको मान्छेले कहाँ मतलबै छैन, हस्पिटल कहाँ नजिक छ त्यहाँ जाने सर र होइन। पहिला पहिला त दबाईहरू खासै खाने चलनै थिएन।
चलनै थिएन नि, अब त्यहाँमाथि खाना नि पर्ने थिएन नि।
अब हजुर।
अहिले यो त तपाईँको सबै मान्छेलाई यो खानपानले गर्दा रोग निस्किया त हो नि,
हो हो, अहिले त हो।
रोग निस्कियो जम्मै खानपानले हो।
अनि यसको नाम चाहिँ के राख्नु भएको छ त दाइ?
यसको काली
काली। काली, तर कलर चाहिँ सेतो सेतो रहेछ।
यो कस्तो फेरियो क्या, रातो रातो थियो यसको।
पहिला पहिला रातो थियो।
पहिला यो रातो होइन भुइँला, पछि रातो
के तपाईँलाई त्यो तपाईँले किन्ने बेलामा पेन्ट गरेर दियो कि बा?
होइन, त्यो कपाल यस्तो बेरिन्छ। अब पहिला यो सबै कालै थियो यहाँतिर नि, अहिले सेतो सेतो हुँदै धसे हुँदै आयो कि, रौँ फेरिँदै जान्छ क्या।
हजुर। ए, यो उमेर हुँदा पुग्दै जाँदा उति फेरिँदै जाने रहेछ है।
रौँ फेरिँदै यसको अहिले पहिला कलेजी कलेजी थियो होइन, अब अहिले धसे भयो।
हजुर।
यो तपाईँको योभन्दा अगाडि चाहिँ खैरो थियो क्या, रातो खैरो, त्यो लट्टै लट्टा परेको थियो। त्यो सब यहाँ मैले ल्याएर सफा सुग्घर गरेर अलिकति भयो, नत्र त
यो खास यो घन्टी लगाउनको चाहिँ त्यो के यसो कथाहरू छ कि यसको दाइ?
यो यस्तो हुन्छ तपाईँको, यो जस्तो कि अब घोडा कुदाउँदै गयो, मान्छेले बाटो छोड्दैन होइन, त्यो पनि भयो।
हजुर। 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 ए, त्यसको लागि मात्रै हो?
अनि सिङ्गल जस्तै भनौँ न, अनि अब छिनिङ छिनिङ घन्टी बजाउँदै हिँड्छ, हिँडेपछि के आयो भनेर हेर्छ नि त मान्छेले, बाटो पनि छोड्छ।
हजुर।
अनि त्यो सबै मिल्छ त्यो। अनि त्यसमा चाहिँ एउटा केही यसको लागि केही यताउति केही नलागोस् भन्ने चिज हुन्छ क्या।
ए।
अनि त्यसमा त्यो मूर्ति सुर्ती सहितको हुन्छ, यो टिका कुरेको हुन्छ,
उम्।
त्यस्तो हरेक कुरा हुन्छ।
त्यही त, त्यो भुतसुत यताउता नलाग्ने भन्ने टाइपको पनि हुन्छ अरे।
नलाग्ने त्यस्तो
हो नि त, यो नत्र यो घन्टी त्यतिकै कहाँ मान्छेले बजाएर हिँड्ने होइन नि त।
त्यही त।
यो घन्टी त वास्तवमा त यो धामी झाँक्रीहरूले त्यो शक्ति यताउता लगाएर बजाउने हो नि त।
हो,
त्यही भएर के न के यसमा चाहिँ मुन्दुम मुन्दुम भन्दा एउटा उखान होला क्या भनेर क्या।
रहस्य छ, त्यही हो छ।
होइन, यताउता भूत प्रेत कसै अब आँखा साखा नलाग्ने यताउता होस् भनेर होइन।
हो, त्यस्तो चिजहरू
कति कतिवटा घन्टी झुन्डाउनु पर्छ त्यो चाहिँ मतलब हुँदैन।
त्यो जतिवटा झन्डै नि हुन्छ।
आफ्नो खुसीले
मैले त पहिला एउटा
जानु पर्यो दाइ ल।
ल हजुर ल, बस्ने कता काठमाडौँ हो?
म नि काठमाडौँ नै हो, बस पार्कतिर हो।
ए दसपारा बालाजुतिर।
यो यहाँ कहाँबाट मान्छे यहाँ ल्याइ पुऱ्यायो। इनड्राइभ चाहिँ यहाँ बन्द हुँदो रहेछ, इनड्राइभ चाहिँ चल्दो रहेछ, तर खै अब मान्छेले उठाउँदैन। म त याङ्गो बुक गरेर आएको, याङ्गो लिएर आएको, याङ्गोमा जम्मा 235मा लिएर आएको सालगाडीबाट माथि डाँडामा।
कतिमा आउनुभयो उहाँ? ए
त्यो अब जाँदा एक्लै
के गर्नु है, गर्नै पऱ्यो जे भए नि।
ए गर्नै पऱ्यो त है। अब यसो घुमघाम भइरहेछ। तलसम्म चाहिँ आएको थिएँ म, अहिले यता माथि आइपुगेको थिइनँ, आज चाहिँ माथि आइपुग्यो। त्यस खुसी लाग्यो।
उही काठमाडौँदेखि ल्याएको त होइन नि?
होइन, ऊ सालघारीबाट।
सल्लाघारी, भक्तपुर सल्लाघारीबाट।
हजुर, सल्लाहगाडीबाट।
सल्लाघारीबाट यहाँसम्म कति नगरकोटसम्म?
सल्लाहगाडीबाट नगरकोट त्यही त 235 मात्रै देखायो याङ्गोमा।
ए अँ,
सस्तो छ नि त याङ्गो। त्यो हामीलाई बोनस दिन्छ भनेर काम गरेको हो। अब लगभग 18-19 किलोमिटर होला।
छ नि बाटो।
त्यहाँ माथिबाट तल गर्दा।
त्यो सल्लाघारीबाट ठ्याक्क 20 किलोमिटर यो चोक बजार, त्यहाँबाट माथि चार तार 24 किलोमिटर।
हजुर हजुर। अँ, त्यति गएर आएको, अब के गर्नु त।
बाइक हुन्छ अनि हुन्छ।
त्यो बाइक त जस्तै हुन्छ त, अब के गर्नु। तर यो झन् यो पुरानो भयो नि, एकदम दह्रो बाइक भएर हो। यस चलिरहेछ है दाइ, दिनको यसो 1200-1500 यसो।
तर बाइक चाहिँ ध्वस्तै हुन्छ।
हजुर, बाइक त जस्तै हो, अब त्यही भएर पुरानै किनेको हो। यो के हो यस्तो यो चल्नु।
मेरो छोराले पनि गर्छ उता काठमाडौँ पाटनमा।
ए, पाटनतिर हुनुहुन्छ? ल ल, हुन्छ दाजु, म गएँ अहिले।